तपाईहरुलाई पनि कौशी खेती गर्ने इच्छा छ तर आइडिया छैन भने चाहिँ मैले गरिराखेको छु र कतिपय मेरो पनि बिग्रेको छ र म यहीँबाट तपाईहरुलाई केही तरिकाहरू कसरी गर्दा चाहिँ सजिलो हुन्छ भन्ने कुराहरू सिकाउँछु। यसमा चाहिँ हामीले यो बनायौँ, यो एकदम ठिक हुँदो रहेछ। यो चाहिँ बनाइयो, हामीले बिचमा चाहिँ बनाइएन।
के भनिन्छ यसलाई? स्ल्याब?
स्ल्याब यो चाहिँ कौशी खेतीको लागि विशेष भन्दा स्ल्याब यो ढलान गरियो, तपाईँको यो उठायो, यो चाहिँ बढार्न पनि एकदम सजिलो।
हजुर,
अनि तपाईँको यो चाहिँ स्लोप मिलाएर बनाइयो भने सबभन्दा सजिलो चाहिँ यही हुँदो रहेछ। अब त्यति बेला मैले यहाँ बनाइनँ, यति भए पुगिहाल्छ भन्ने भयो, तर बनाउँदै गर्दाखेरि यो बिचको एक भाग पनि यस्तै योभन्दा थोरै सानो बनाएर बिचमा एक भाग पनि हामीले राखियो भने चाहिँ तपाईँको यो बिचको भागमा पनि लहरे के लहरे। अब यो यसमा फलाम छ अहिले, म त बनाइसकेँ, माटो छँदैछ भनेर बिचमा राखियो क्या, तर एकदम राम्रो चाहिँ त्यो हुने रहेछ।
अहिले त फलाम रहेछ होइन? फेरि बनाउन सकियो चाह्यो भने होइन?
यो बिचमा पनि यस्तै बनाउने अनि त्यसमा लहरे चाहिँ राखियो भने देख्दा पनि एकदम राम्रो।
ए
यता र यताबाट तपाईँको यसरी थाङ्ग्रा दिएर चाहिँ यो लहरे बाली चाहिँ तिते करेला, अब अहिले बर्खाको हुन्छ नि काँक्रा, घिरौँला,
लहरे बाली चाहिँ त्यो। अब जस्तै दिदी तपाईँले चाहनु भने यहाँ बनाउन सक्नुहुन्छ होइन?
अब चाह्यो भने पनि बनाउन सक्छु।
सिधा।
मेरो इच्छा अब त्यही छ। मेरो चाहिँ यो पहिलेदेखिको फलाम भइराखेको भएर यतिकै राखेको हो।
अब जस्तै त्यो एउटा प्लस पोइन्ट भयो, यहाँ पाइपहरू राखिएको छ, यो चाहिँ के को लागि हो?
यो पाइपहरू चाहिँ अब ठुलै पानी पर बर्खाको भने त यहाँबाट पानी झरेर जान्छ नै। अब हामीले यसमा भर्खरै मल हालेका छौँ र त्यो बेलामा पानी हाल्नु पर्यो, त्यो मल माटोमा मिक्स गर्नलाई त हामीले पानी हाल्दा भिजाउनै पर्छ।
हजुर।
त्यो बेला झरेको पानी चाहिँ यहीँबाट हामीले सङ्कलन गरेर बाल्टीहरू राखियो भने चाहिँ त्यो मल भिजेर आएको पानी पनि खेर जाँदैन, फेरि पछि बेर्नामा हाल्न सक्छौँ के। त्यसको लागि चाहिँ यो एकदमै आवश्यक छ। अब यही ढलानबाट चुहिनु भएन नि त, यहाँ त हाम्रो उभान हुन्छ कि, यो ढलान उभानु छ, यहाँबाट झर्छ कि पानी।
अब जस्तै दिदी नयाँ घर बनाउनेलाई यो खर्च कति आउला एस्टिमेटेड? यो नयाँ एक्स्ट्रा?
पछि थप्दा चाहिँ खर्च धेरै हुन्छ। तपाईँको नयाँ घरमा बनाउँदाखेरि त टुक्रा इँटाले काम गर्छ, काटिएको डन्डीले काम गर्छ। अब मिस्त्री खर्च लाग्ने हो, अलिअलि सिमेन्टी खर्च होला, खासै धेरै खर्च आउँदैन। यो एकदम फाइदाजनकै छ।
अलिअलि माटो चाहियो उर्वरायुक्त, त्यही हो होइन?
त्यति हो, माटो अलिअलि चाहियो, बिउ सुरुमा बिउ चाहियो, माटो चाहियो।
मल चाहियो, बिउ चाहियो सुरुमा।
बिउ चाहिँ नयाँ कौशी खेती गर्नेलाई मसँग भएको म फ्रीमा उपलब्ध गराइदिन्छु है,
ल हेर्नु साथीहरू, उहाँ जस्तो एकदम महात्मा दिदी, अब जो बिउ चाहिँ चाहियो भने जेको पनि दिनुहुन्छ है।
मसँग भएको जति सबै दिन्छु।
उहाँसँग भएको सबै दिनुहुन्छ। यो सिमीहरू होइन, यो सबै घिउ सिमी।
यो सबै घिउ सिमी, यो चाहिँ त्यो हिउँदे टाटे सिमी भन्छन्, यो पछि यहाँबाट उता लर्काइतिर फलाउँछु मैले।
ल हेर्नुहोस्। हजुर हजुर।
यहाँ काँक्रा पनि छ है, यो चाहिँ काँक्रा,
ल देख्न सक्नुहुन्छ है, यो कसैले नयाँ घर बनाउँदै हुनुहुन्छ र कौशी खेती नि सँगसँगै लानुहुन्छ भने उहाँ दिदी सफल एउटा कौशी खेतीको।
यो काँक्रा हो। 2 महिनापछि आउनुभयो भने मजाले फलेको काँक्रा देख्न पाउनुहुन्छ तपाईँ। मैले त यस्तो आँपको बक्सा पनि छोड्दिनँ क्या, यहाँ आँपको बक्सा हो, यसमा मैले लसुन रोपेँ।
ल हेर्नुहोस्,
अब झिक्ने बेला बोरा राखेर गर्न सकेँ।
यसमा बोरा राखेर गर्न सकियो।
यो राखेको छ, यस्तो चेपबाट निस्केर नि हुन्छ क्या। अब यहाँ बिउ निस्किँदैछ, त यहाँबाट छोड्दैन,
ए ल हेर्नुहोस्, आँपको बट्टाको समेत यो प्रयोग है।
प्रयोग गरेको छु मैले, केही नै फ्याँक्दिनँ।
हजुर हजुर, धन्यवाद यो जानकारीका लागि।